आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
पिताले बुझ्नुहुन्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म तपाईँलाई यो कुरा सम्झाउन चाहन्छु कि परमेश्वरले तपाईँलाई बुझ्नुहुन्छ। साँच्चै उहाँले बुझ्नुहुन्छ। तपाईँको मिल्ने साथी, जीवनसाथी वा आमा बाबु कसैले पनि तपाईँको मनको गहिरो चोटलाई प्रभुले जस्तो बुझ्न सक्दैनन्। भर्खरै भर्जिनिया नामकी एक महिलाले यो कुरा नयाँ ढङ्गले अनुभव गरिन् र मलाई यसबारेमा लेखिन्। उनी भन्छन्, जनी, जब मेरो अपाङ्गता भएको छोरा जोसुवा बाल कक्षामा पढ्थ्यो, मैले एउटा यस्तो दृश्य देखेँ जुन म कहिले बिर्सन सक्दिनँ। जोसुवा अरूभन्दा फरक भएकै कारणले अर्को एउटा केटाले उसलाई थुकिदियो। त्यो देख्दा मेरो मुटु नै फुट्ला जस्तो भयो। एक आमाको रूपमा मलाई लाग्यो कि मेरो छोराले जीवनभर यसरी नै तिरस्कार भोग्नुपर्नेछ। म निकै दुखी भएँ र सोचे, म जस्तै अर्को अपाङ्ग बच्चाको आमा बाबु बाहेक कसैले पनि मेरो यो पीडा बुझ्न सक्दैन। मलाई परमेश्वरसँग रिस पनि उठ्न थाल्यो। मलाई लाग्यो परमेश्वर मबाट धेरै टाढा हुनुहुन्छ र मेरो बच्चाको यो पीडामा उहाँलाई कुनै वास्ता छैन। भर्जिनिया अगाडि भन्छन् कि धेरै वर्षपछि उनी एउटा समूहसँग इजरायलको भ्रमणमा थिइन्। त्यहाँ शिक्षकले मर्कुस 15 अध्यायको 16 पददेखि पढ्न थाल्नुभयो, जहाँ लेखिएको छ, सिपाहीहरूले येशूलाई दरबारभित्र लगे। उनीहरूले उहाँलाई बैजनी रङको लुगा लगाइदिए, काँडाको मुकुट उनेर उहाँको शिरमा राखिदिए। उनीहरूले उहाँलाई गिल्ला गर्दै, हे यहुदीहरूका राजा प्रणाम भन्न थाले। उनीहरूले पटक पटक उहाँको शिरमा लौरोले हिर्काए र उहाँमाथि थुके। त्यसपछि उहाँलाई क्रुसमा टाङ्न बाहिर लगे। जब भर्जिनियाले मर्कुस 15को यो वचन सुनिन्, उनले धेरै वर्ष अघिको त्यो दिन सम्झिन् जब उनको छोरालाई जिस्काइएको थियो र थुकिएको थियो। अचानक उनले महसुस गरिन्, हो, पिता परमेश्वरले मेरो पीडा बुझ्नुहुन्छ। उहाँ उनको वा उनको बच्चाको पीडाबाट टाढा हुनुहुन्न थियो। एक त येशूकी आमा मरियमले पनि त्यही पीडा भोगेकी थिइन् होला, जब आफ्नै सन्तानलाई अपराधीहरूले अपमान र गिल्ला गरेका थिए। तर मरियमको पीडाभन्दा पनि ठूलो पीडा स्वर्गका पिताको थियो। भर्जिनियाका आँखा रसाए, किनकि उनले पहिलो पटक यो कुरा बुझिन् कि पिता परमेश्वर उनको दुःखसँग पूर्ण रूपमा एकाकार हुनुहुन्छ। जब उहाँले आफ्नै पुत्रलाई त्यति धेरै क्रूरता र कठोरताका साथ व्यवहार गरिएको देख्नुभयो, पिताको हृदय पक्कै पनि रोएको हुनुपर्छ। यो विचारले मात्र भर्जिनियालाई ठूलो सान्त्वना दियो। उनले महसुस गरिन् कि यो शान्ति सिधै स्वर्गबाट आएको थियो र किनकि यो परमेश्वरको सान्त्वना थियो, उनको मनको बोझ हट्यो र पीडा कम भयो। मित्रहरू, हुनसक्छ तपाईँ पनि आफ्नो अपाङ्गता भएको बच्चाको कारणले गहिरो चोटमा हुनुहुन्छ। यदि तपाईँको बच्चाको कोही साथी छैन भनेर तपाईँ दुखी हुनुहुन्छ भने हिम्मत नहार्नुहोस्। येशूलाई पनि उहाँको सबैभन्दा ठूलो खाँचोको बेला सबैले छोडेका थिए र उहाँ एक्लो हुनुहुन्थ्यो। यदि तपाईँको बच्चालाई कसैले हेप्दा तपाईँलाई पीडा हुन्छ भने यो जानेर प्रार्थना गर्नुहोस् कि तपाईँको स्वर्गका पिताले यो सबै कुरा ठ्याक्कै बुझ्नुहुन्छ। उहाँ तपाईँको साथमा हुनुहुन्छ। उहाँले दिनुहुने अनुग्रहले तपाईँको मात्र होइन, तपाईँको बच्चाको हृदयलाई पनि निको पार्न सक्छ। तपाईँ जुनसुकै दुःखमा हुनुभए पनि यो जान्नुहोस् कि परमेश्वरले बुझ्नुहुन्छ र किनकि उहाँले बुझ्नुहुन्छ, उहाँले तपाईँको आवश्यकता अनुसार दिनुहुने अनुग्रह पूर्ण, अचुक र हरेक समस्यामा मलम लगाउने खालको हुन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।